हामी मानिसहरू के साथीहरू गुनासो धेरै गर्छौँ क्या, कोसँग भन्दाखेरि भगवानसँग कि आफ्नै भाग्यसँग। हामीलाई भगवानले यो संसारमा जन्म दिनु भनेकै ठुलो कुरा हो क्या। त्यही पनि हामी के भन्छौँ भने हामीलाई हाम्रो शरीरमा जति अङ्गहरू छन् सबै पुरा हुँदाहुँदै पनि भगवानले दिँदा दिँदै पनि हामी आफू चाहिँ केही गर्न सक्दैनौँ के। तर दोष कि त भगवानलाई कि त आफ्नो भाग्यलाई दिन्छौँ के, हैन। सबैभन्दा पहिला त हामीले मिहिनेत गर्नुपर्छ, आफ्ना यी हात खुट्टा हैन चलाउन सक्नुपर्छ, काम गर्नुपर्छ, त्यसपछि पो हामीलाई सफलता मिल्छ हैन। आर्थिक स्थिति अलि धेरै हुँदै जान्छ, सुख शान्ति सबै मिल्छ। गर्ने चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। दोष भने सब भाग्य र भगवानलाई दिन्छौँ के, त्यस्तो होइन के, हैन। एउटा म कथा भन्छु, सानो छ, छोटो छोटो छ तर महत्त्वपूर्ण छ। के भने एकजना मान्छे काम चाहिँ केही नगर्ने, बसी बसी खाने, तर गुनासो चाहिँ धेरै गरिराख्ने के। एक दिन त्यसले सोचेछ, हेत्तेरिका मेरो साथीहरूसँग यत्रो गाडी छ, यत्रो बङ्गला छ, ठुला ठुला ब्याङ्क ब्यालेन्स राखेका छन् हैन, ठुला ठुला धनी मानी भएका छन्, मसँग भने किन यति छैन? भन्नुहोस् त भगवान, किन मलाई यस्तो बनाएको? अरू त अरू थियो, मसँग एक जोड चप्पल पनि छैन खुट्टामा लगाउनको लागि भनेर सोच्दै रहेछ। र सोच्दा सोच्दै मन्दिरमा गएर भनेछ, ए भगवान, मसँग मेरा साथीहरूसँग ठुला ठुला घर, गाडी, ब्याङ्क ब्यालेन्स सबै चिज छ, तर मलाई किन दिनु भएन तपाईँले? मलाई पनि दिनु न, मलाई पनि मेरा साथीहरू जस्तै धनी व्यक्ति, धनी मानी ठुलो बनाइदिनु पर्यो भनेर रिसाएछ, गुनासो पोखेछ भगवानसँग हैन। गुनासो पोखेर भगवानसँग यसरी पर हेरेको, पर एकजना व्यक्ति खुट्टै नभएको बसेको रहेछ। त्यही बेला त्यो व्यक्तिको मनमा अचम्म लागेछ, ओहो मसँग त हात खुट्टा छ, सबै चिज दिया छ भगवानले मलाई, त्यही पनि म गुनासो गरिरहेको छु, यो व्यक्तिसँग त खुट्टै छैन, यसले के भनेर गुनासो गर्ने, कोसँग गुनासो गर्ने है भनेर फेरि त्यही व्यक्ति भगवानसँग त्यही बेला, त्यति नै बेला, भगवान सरी भगवान, मैले यतिसम्म नबुझेर हजुरसँग गुनासो गरेँ हैन, मैले अहिले बुझेँ, मेरो आँखा खोलियो प्रभु, हजुरले मलाई सब चिज दिइसक्नु भएको छ, माफ गर्नु भगवान, म आफै गलत रहेछु, आफैले मैले केही गर्न नसकेको रहेछु प्रभु, मलाई माफ गर्नु, हजुरले दिनु जति भए जति सबै मलाई दिइसक्नु भएको रहेछ, मैले त गलत सोचिरहेको रहेछु, अहिलेसम्म नबुझेको रहेछु भनेर भनेछ। कुरा यसै हो साथीहरू, भगवानले हामीलाई सबै चिज दिया छ, यतिसम्म कि हामीलाई प्रतिभा पनि के के हामीलाई सुहाउँछ, के हामीलाई मनपर्छ त्यो समेत हामीलाई दिनुभएको छ। तर हामीले के गर्छौँ भने अल्छी, आलस हैन, हिम्मत हारेर डराएर के गर्दा पनि गर्दैनौँ, केही चासोै राख्दैनौँ, बरु दोष भाग्यलाई, मेरो भाग्यै छैन, त्यो चिजमा मेरो भाग्यै छैन, भगवान्ले मलाई दिए नै दिएन भनेर गुनासो पोख्छौँ क्या। गुनासो कसैसँग पोख्नु हुँदैन। सबैभन्दा पहिला सङ्घर्ष गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ है। जे कुरामा भए पनि मिहिनेत सङ्घर्ष गर्यो भने सफलता अवश्य पाइन्छ। भन्छन् नि भगवानका घर देरी है अधेरी नै है। यदि तपाईँले मिहिनेत सङ्घर्ष हैन आफ्नो लक्ष्यतर्फ ध्यान दियो भने भगवानले तपाईँलाई पक्कै न पक्का सफलता दिनेछन्। तपाईँले सोचे जति धन पैसा दौलत के के छ सबै दिनेछन्। तर त्योभन्दा पहिला सबैभन्दा मुख्य कुरा हामीले मिहिनेत गर्न र आफ्नो लक्ष्यतिर लगनशील भएर लाग्न चाहिँ भुल्नु हुँदैन। साथीहरू, आजको कुरा छोटो भए पनि कस्तो छ प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला र कमेन्ट मार्फत सल्लाह सुझाव के कस्तो छ भिडियो भनिदिनु होला है। अहिलेलाई चाहिँ बाई बाई, धन्यवाद।